हेलो साथीहरू, यति बेला चाहिँ हामीले टेबल गराउन गइरहेका छौँ र हजुरहरूलाई चाहिँ कोरियामा टेबल कसरी बन्छ भनेर म भिडियो देखाउन गइरहेको छु है त। हेर्नु होला है त। यो चाहिँ यस्तो टेबल, यो टेबलको यो भाग टाँसेको, यो माथिबाट यस्तो अलरेडी टाँसेर आउँछ भने यो भाग चाहिँ यो मेसिनले टाँस्छ है त। मेसिनले टाँस्छ। हजुरहरूले यहाँ भिडियोबाट हेर्नु होला कति बेरमा कतिवटा टेबलहरू गराउँछ भनेर मैले हजुरहरूलाई आज देखाउन गइरहेको छु। ल हेर्नु, कोरियामा कति छिटो टेबल बन्छ। ल साथीहरू यता हेर्नुहोस्, यो भागमा चाहिँ छैन होइन, यो भागमा चाहिँ मेसिनले टाँसेर आइसकेको छ है त। अब चाहिँ हामीले एकचोटिमा 6वटा टेबलको साइज अनुसार कहिले 6वटा कहिले 7वटा 8वटा अटाउँछ यहाँ होइन, त्यो अनुसार गराउँछौँ। र यति बेला चाहिँ छवटा जान्छ। र ल हेर्नुहोस् कति छिटो। विदेश भनेको विदेश हो साथीहरू, मेसिन भएपछि काम भन्ने कुरो साथीले उताबाट हालिरहेको छ भने मैले यताबाट निकालेर फेरि उता पठाइरहेको छु। किन भन्दा यो हाम्रो चारचोटि घुमाउनु पर्ने हुन्छ है त। चारचोटि घुमाउनु पर्ने कारणले गर्दाखेरि यसरी लगभग तिनवटा चार पाँचवटा लगभग भ्याइसकियो है त। एक साइडको पाँचवटा भाग भ्याइसकियो भने कति मिनट लाग्छ साथी? अहिले कति भएको छ? 1:48 भनेपछि एक डेढ मिनट, एक दुई मिनटमा ल हेर्नुहोस् एक साइड भ्याइसकियो। विदेशमा चाहिँ काम यसरी हुन्छ, यति फास्ट हुन्छ। तर अब यो मेसिनको कमाल हो होइन, यो मेसिनको कमाल हो। मेसिन बिना त अब यो गर्न असम्भवै छ, मेसिन बिना चाहिँ असम्भवै छ। र साथीले उताबाट हालेको छ भने मैले चाहिँ यो टेबल पनि हामीले दिमाग लाएर बनाएको है साथीहरू। यो त्यसले गर्दा यति सजिलो, नत्र चाहिँ यो भुइँमा राखेर फेरि उता दौडाउन गाह्रो हुन्थ्यो। यो चाहिँ हामीले यो टेबलको चक्काहरू राखेर दिमाग लाएर बनाएको, एकदम सजिलो घुमाउनको लागि। दुई साइड खुन्छ न खुन्छ न दे एक एन्ना वा। ल के बल भनेर लाउनै पर्दैन, सजिलो छ। निकाल्ने बेलामा चाहिँ अलिअलि लगाउनु पर्छ। पहिला चाहिँ यो हामीले यो तलको टेबल गराउन भन्दा पहिला चाहिँ उचालेर राख्नुपर्ने हुन्थ्यो, ढाड दुखेर। अब यसलाई उचालेर राख्ने, चारचोटि घुमाउनु पर्ने, कति गाह्रो हुन्थ्यो होला विचार गर्नुहोस् आफै। पछि चाहिँ यसो दिमाग लाएर यो चक्का हालेर गराइसकेपछि अब निकाल्ने बेलामा र त्यहाँ राख्ने बेलामा मात्र उस गर्नुपर्छ, माथिबाट उचाल्नु पर्ने भएको भएर त्यति बेला चाहिँ गाह्रो हुँदैन। नत्र पहिला त तल राख्नुपर्ने नि त, तलबाट यो गरुङको चिज उचाल्दाखेरि ढाड जाने सम्भावना चाहिँ धेरै हुन्थ्यो। आजभोलि त्यो समस्या चाहिँ हराएको छ। भइसक्यो साथीहरू, तिनवटा उसमा बनिसकेको छ, तिनवटा कर्नरहरूतिर यो भाग र यो भाग चाहिँ अब बनिसकेको छ भने अब एक साइड यो साइड मात्र लगाइसकेपछि टेबल रेडी। हेर्दा हेर्दै भएन त साथीहरू, हेर्दा हेर्दै टेबल तयार। काम भनेको होइन, मेसिनहरू भएपछि चाहिँ एकदम सजिलो हुने। अब यो हाम्रो नेपालमा त अब यो कहिले कहिले आउने, त्यति बेलासम्म यो पुरानो भइसक्छ, नेपालमा सायद आउँदैन पनि होला साथीहरू यो मेसिनहरू। कोरियामा नै यो प्रविधि पुरानो हुन लागिसक्यो, अब योभन्दा एकदम हाई हाई उसहरू आउन लागिसक्यो। अनि एकदम सस्तो पर्छ फेरि, यो पर पिसलाई 3500 4000 नेपाली, महँगो पनि छैन एकदम। अब यत्रो तलबहरू मान्छेको इन्कम धेरै भएको देश हो होइन, 2 लाख, 3 लाख, 4 लाख हुन्छ मान्छेको तलब हेरी हेरी। त्यस्तो भएको देशमा अब सामानको मूल्य चाहिँ 3500 नेपाली हो फेरि। कति सस्तो, कति सस्तो। हाम्रो देशमा फेरि के छ, तलब थोरै छ, उस छ होइन। हेर्न सक्नुहुनेछ टेबल बनिसकेको छ, तर सामानको मूल्य चाहिँ किन्न नसकिने। किन होला यस्तो? कमेन्ट गर्न नभुल्नु है त। नेपालमा धेरै ठग्नी हो कि के हो? यो चाहिँ यसरी राखेर अब यसलाई पुसेपछि र यो प्लास्टिकले प्याकिङ गरिसकेपछि काम तमाम। हामीले 8:30बाट काम सुरु गरेको साथीहरू, अहिले चाहिँ 9:04 भएको छ। अब 8:30 भन्दा आधा घन्टा भनौँ न, आधा घन्टामा देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ 6वटा, त्यहाँ 6वटा र यहाँ 6वटा छ, त्यहाँ 18 पिस गरिसकेको छौँ र यसरी काम गरिन्छ हामीले होइन। भिडियो कस्तो लाग्यो? अब नयाँ हुनुहुन्छ भने हाम्रो पेज चाहिँ फलो गर्न नभुल्नु होला र यदि फलो गरिसक्नु भएको छ भने चाहिँ लाइक कमेन्ट गर्न नभुल्नु होला। यस्तो भिडियोहरू चाहिँ आउँदो दिनमा आइराख्नेछन्। अब नेपालमै भए पनि हेर्नुहोस् विदेशमा काम कसरी गरिन्छ भनेर त्यो उसबाट तपाईँले जान्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो पेज फलो गर्न नभुल्नु होला है त साथीहरू। हस्त धन्यवाद।